मानिन्छ। म तपाईँलाई धरान आदर्शमा बोलाएर ओके
पब्लिक स्पिकर नेपाल सिजन 2 का विजेता यानि कि विनर तपाईँ हाम्रो रमेश प्रसाईज्यूलाई आज बिराटनगर विमानस्थलमा यति बेला स्वागतको कार्यक्रम हामीले राखेका छौँ र स्वागतको कार्यक्रम हामी देख्न सक्छौँ। रमेशजीलाई खदा ओढाएर यति बेला हामीले स्वागत गरिरहेका छौँ। एक्सन नेपाल अनलाइन टिभीबाट तपाईँले यति बेला हामीलाई लाइभ हेरिराख्नु भएको छ। र्याडिकल लाइट नेपालका प्रमुख तीर्थ कार्की सर पनि हुनुहुन्छ भनेदेखि धरानका एकदमै प्रसिद्ध व्यक्तित्व पनि अगाडि हुनुहुन्छ। हामीले यति बेला उहाँलाई स्वागत गरिरहेका छौँ। भाइलाई पनि
ल दुइटै बनाउनुहोस्
र अरुणजी त्यो देखाउँ त अलिकति।
जीवनको हातबाट लगाउनुपर्छ।
होइन होइन, ठिकै छ।
एकदम भाइलाई जसले यत्रो रमेशजीलाई सपोर्ट गरिराख्नु भएको छ उहाँलाई पनि एकदम हाम्रो तर्फबाट ल भन ए हो लाउनु न।
जीवनलाई त हकै लाग्छ।
एकदमै बधाई छ। You made us proud.
Tirtha sir, आजको विषयमा के भन्न चाहनुहुन्छ? तीर्थ कार्की सञ्चारकर्मी हुनुहुन्छ, र्याडिकल लाइट नेपालका प्रमुख हुनुहुन्छ। स्वागत गर्न बिराटनगरसम्म आयो, कस्तो लागिरहेछ सर?
यो एकदमै कुनै खुसीको सीमा नै छैन होइन।
हजुर
पब्लिक स्पिकर नेपाल सिजन 2 को जुन विनर हाम्रो पूर्वले अथवा धरानले भनौँ न नेपालले एउटा साँच्चै नै आज गर्व गर्न लायकको यो क्षण।
हजुर, ल तपाईँले ल। हजुर हजुर
हामी चाहिँ यति बेला बिराटनगर विमानस्थलको थोरै बाहिर रमेश प्रसाई, त्यसै गरी रमेशसँगै आउनुभएका अरुण मगर दुईजना आइपुग्नु भएको छ।
हजुर हजुर हजुर।
त्यसै गरी हाम्रो धरान आदर्श बोर्डिङ माविका म्यानेजमेन्ट कोअर्डिनेटर दुर्गा सुवेदी सर।
म दुर्गा सुवेदी सरलाई पनि स्वागत गर्न चाहन्छु। सर, अलिक के भन्न चाहनुहुन्छ?
हजुर धन्यवाद।
रमेशसँग आज हामी छौँ बिराटनगरसम्म, हजुर पनि आउनु भएको छ स्वागतको लागि, के भनिदिनुहोस् न।
हजुर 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 हजुर। म यति ज्यादा उत्साहित भएँ उहाँसँग। उहाँको त म सधैँ उहाँको स्पिच त म फेसबुक मार्फत ट्विटर मार्फत हेर्ने नै गर्थेँ, तर उहाँको जुन पब्लिक स्पिकर अवार्ड उहाँले जित्नु भएको छ त्यो स्पिच पनि मैले हेरेको थिएँ।
हजुर हजुर
म यति ज्यादा उहाँसँग प्रभावित भएँ कि त्यो स्पिच हेरेपछि त मैले अझै उहाँलाई भेट गर्नै पर्छ भन्ने मेन्टालिटी बनाएँ।
हजुर हजुर।
म धरान आदर्शको तर्फबाट मात्रै नभएर, धरानको तर्फबाट मात्रै नभएर सम्पूर्ण नेपालीकै तर्फबाट उहाँलाई आज बिराटनगर विमानस्थलमा यसरी चाहिँ स्वागत गर्न पाउँदा म आफूले आफैसँग धेरै हर्षित भएको छु। र रमेश प्रसाईजीलाई चाहिँ अझै योभन्दा अगाडि अगाडि बढ्नुहुन्छ उहाँ, योभन्दा चाहिँ विभिन्न इभेन्टहरूमा उहाँले चाहिँ योभन्दा उत्कृष्टता प्रदान गर्नुहुन्छ। सारा नेपालीको चाहिँ स्थायित्वको लागि, नेपालीको स्वाधीनताको लागि जुन स्पिच दिनुभएको छ उहाँले, यस्ता खालको स्पिच उहाँले अझै बढाएर दिनुहुन्छ भन्ने म आशावादी छु र उहाँलाई म धेरै धेरै सहृदय धन्यवाद भन्न चाहन्छु रमेश प्रसाई।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। रमेश प्रसाईज्यूसँग हामी कुरा गर्न खोजिरहेका छौँ। रमेशजी, स्वागत छ।
हजुर, सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार टक्राउन चाहन्छु।
के भन्न चाहनुहुन्छ? यसरी बिराटनगरसम्म हामी आएका छौँ, र्याडिकल लाइट नेपाल आएको छ, हाम्रो सर लगायतका अन्य धेरै व्यक्तित्वहरू यति बेला हुनुहुन्छ, के भन्नुहुन्छ सबैलाई? र यति बेला विश्वभरबाट एक्सन नेपालबाट पनि तपाईँलाई हेरिराख्नु भएको छ लाइभ।
अत्यन्तै खुसी लागिरहेको छ, अत्यन्तै गौरव लागिरहेको छ। एउटा स्ट्याटस तपाईँले लेख्नुभएको थियो, मैले हेरेको थिएँ कि 12,000 वार्डको बत्ती बल्छ एउटा चोक स्तरीय प्रतियोगिता हुँदाखेरि, तर तपाईँलाई धरानमा स्वागत नगरिएला भनेर तपाईँले एउटा स्ट्याटस लेख्नुभएको थियो। कमसेकम दुईजनै सही, किनकि चन्द्रमा र तारामा फरक हुन्छ। 9 लाख तारा भएर पनि हामी आकाशमा चन्द्रमा खोज्छौँ होइन।
हजुर,
आज हाम्रो तीर्थ सर आउनुभयो, तपाईँहरू सबैजना यहाँ आइपुग्नु भएको छ र तपाईँहरू सबैलाई धन्यवाद छँदैछ। यो लाइभ हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै शुभेच्छाले, तपाईँहरूकै आशीर्वादले हेर्नुहोस् त आज पब्लिक स्पिकर जितेर हामी बिराटनगरमा उत्रेका छौँ।
आज पब्लिक स्पिकर हाम्रो पक्षमा रह्यो।
हजुर, हाम्रो पक्षमा रह्यो र म यो मिलाएर खिच्दै गर्नु होला, मेरो बेस्ट फ्रेन्डलाई अङ्कमाल गर्न चाहन्छु। Thanks जिग्री।
हुन्छ, यो म आफै नै रहेको छु र हस्, विशेष धन्यवाद छ। र हामी हेर्न सक्छौँ, हामी यति बेला बिराटनगर विमानस्थलमा रहेका छौँ। आजको यो प्रसारणबाट हामी अहिले चाहिँ बिदा माग्छौँ र बाँकी हामी धरानका अन्य कार्यक्रमहरूबाट जोडिनेछौँ।
र जाँदा जाँदै म के भन्न चाहन्छु भनेदेखि आज योभन्दा अगाडि पनि रमेश प्रसाई त रमेश प्रसाई नै हुनुहुन्थ्यो, तर आज यो पब्लिक स्पिकर नेपाल सिजन 2 को विनर बनेर आएपछि भनेको हामीले धरान मात्रै होइन, पूर्व मात्रै होइन, एक नम्बर प्रदेश मात्रै नभएर 3 करोड नेपालीको आवाजविहीनहरूको अन्याय अत्याचार र विभिन्न आवाज बोल्न नसक्नेहरूको चाहिँ एउटा बुलन्द आवाज बनेर 3 करोड नेपालीको आवाज बनेर हिरो बन्नुभएको छ।
हजुर हजुर।
त्यसका लागि म उहाँलाई मुरी मुरी बधाई दिन चाहन्छु।
यो हिरो बनाउनेहरूलाई पनि बधाई छ जसले अहिले यो लाइभ हेरिरहनु भएको छ। यो सब तपाईँहरूकै कृपा हो।
अब के छ यो सम्मान लिइसके पश्चात आफ्ना भोलिका जिम्मेदारीहरूलाई चाहिँ तपाईँ कसरी सम्झनुहुन्छ, के छ यसको विषयमा?
पब्लिक स्पिकरको टाइटल दिएको छ, स्पिकरको जिम्मेवारी त बोल्ने नै हो र यो आवाज अझै बुलन्द भएर गुन्जिनेछ, मैले त्यो स्टेजबाट पनि भनेको छु।
हस्, यो बिराटनगर विमानस्थलबाट अहिलेको लागि चाहिँ एक्सन नेपालको तर्फबाट हामी बिदा चाहन्छौँ। बाँकी पल हाम्रा दर्शकहरूसँग हामी धरानबाट जोडिनेछौँ। हवस् त, सबको जिन्दाबाद।